यति बेला हामी बालाजु बाइपास नजिकै रहेको गुजेश्वरी क्षेत्रमा छौँ, जहाँ चाहिँ हामीले यो भाद्र 24 गते भएको आन्दोलनका क्रममा ज्यान गुमाउनु भएकाहरूमध्ये एकजना शहीद हुनुहुन्छ, धीरज श्रेष्ठ हुनुहुन्छ। उहाँको परिवार समक्ष आइपुगेका छौँ हामी। विशेष गरी त्यो दिन के भएको थियो र विशेष उहाँहरूलाई चाहिँ अब जुन उहाँहरूले आफ्नो छोरा गुमाउनु भइसकेको छ, उहाँहरूको सरकारप्रति उहाँहरूको चाहिँ एउटा भनाइ के छ लगायत हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार,
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नारायण श्रेष्ठ, म धीरजको बाबा।
तपाईँको छोरा होइन जो हुनुहुन्थ्यो उहाँ चाहिँ अब 24 गते जुन आन्दोलन भयो त्यो दिनमा गोली लागेर मृत्यु हुनुभयो। त्यो दिन के भएको थियो सुरुवातदेखि अलिकति भन्नुहोस्।
ऊ चाहिँ अघिल्लो दिन पनि 23 गते पनि ऊ आन्दोलनमै थियो बानेश्वर एरियामा। उसको साथीहरूलाई चाहिँ गोली लागेको थियो त्यहाँ। उसको साथीहरूलाई चाहिँ खुट्टातिर गोली लाग्यो भएर हस्पिटलतिर थियो र ऊ भोलिपल्ट 24 गते पनि ऊ चाहिँ मेरो साथीहरू पनि गोली लागेछ भनेर ऊ चाहिँ अब यो देश परिवर्तनको लागि यो आन्दोलनमा होमियो। उसले यो देश अब भर्खर अब उसको विदेश यात्रा तय हुँदै थियो, त्यो क्रममा पनि उसले देशमा केही परिवर्तन, यो भ्रष्टाचारी सरकारहरू, भ्रष्टाचारीहरू धेरै भएको भएर भ्रष्टाचारी सरकारलाई कसरी चाहिँ हामीले ठेगान ल्याउने भनेर जेनजी बनेर, जेनजी समूह बनेर उनीहरूले चाहिँ देशको परिवर्तनको लागि एउटा उनीहरूलाई चाहिँ एउटा केही आक्रोश नेताहरूलाई पोख्न जाँदाखेरि मेरो छोरोलाई चाहिँ गोली हानी। अब यसो छर्रा सर्रा हान्दाखेरि त हानेर तर्साउने बेला टाइममा अब तपाईँको सिधै घाँटीमा टाउकोमा गोली, मेरो छोरोलाई घाँटीमा मेन नसामै गोली लागेको थियो र अन the स्पोटै मेरो छोरो चाहिँ अन the स्पोटै डेथ भएको थियो। अब यो सरकारलाई म के भन्न चाहन्छु भने अब नयाँ परिवर्तन त 24 घन्टामै जेनजीले ल्यायो। त्यसको साथसाथै यही शहीद मेरो जस्तो छोराछोरी अरू अरू धेरै बाबा आमाको काख रित्तो भएको छ यतिखेर। हामी त भाव विह्वल छँदैछौँ। अब हामी सँगसँगै अरू हाम्रो साथीभाइहरूको पनि, दाजुभाइ दिदीबहिनीहरूको पनि काख रित्तिएको छ। शहीद अब बाबुहरूलाई चाहिँ अब बाबु नानीहरूलाई शहीद घोषणा गरेर अब के के गर्न, देशले के के गर्न सक्छ, यही उनीहरूले बलिदान दिएर चाहिँ परिवर्तन भएको जस्तो अब भयो। यो त अब 24 घन्टाको बिचमा जेनजी समूह होइन, यसमा घुसपेट पनि छ होला, छन् त। हाम्रो छोराछोरी चाहिँ अब तपाईँको यो आमूल परिवर्तनको लागि देश एउटा परिवर्तन, यो सरकार चाहिँ एकदम म आफै आफै भनेर उनीहरू चाहिँ यो देश चलाएको भएर बच्चाहरूलाई चाहिँ अहिलेका जेनेरेसनले खप्न नसकेर उनीहरूले आन्दोलन गर्यो। त्यसको बेला उनीहरू अब शहीद घोषणा गरेर मेरो माग चाहिँ जहाँ बाबुको डेथ भयो त्यो एरियामा मेरो घर छेउछाउमा एउटा शालिग बनाइदिने दियोस् भन्ने सरकार समक्ष माग अपिल गर्दछु। र यो देशलाई अझ सुन्दर बनाउन अब अहिले नेताहरू आउनु भएको छ, उहाँहरूलाई बधाई छ। आइरहेको अहिले मन्त्रीमण्डलहरूलाई देश यो भ्रष्टाचारी सरकारहरूले चाहिँ डुबायो, यसकै लागि परिवर्तनको लागि चाहिँ बाबुहरू आन्दोलनमा गएको थियो।
जुन एउटा देशको लागि चाहिँ होइन एउटा बलि चढाउनु भयो, आफ्नै बलि चढाउनु भयो होइन आफ्नो छोराले। अब तपाईँ अब अहिले नयाँ सरकार, अन्तरिम सरकार गठन भएको छ होइन, केही समयपछि चुनाव होला, त्यही खालको सरकार बन्ला होइन। अब तपाईँले अब सरकारसँग अरू अपेक्षा चाहिँ के छ?
अब अपेक्षा भ्रष्टाचार नहोस् हाम्रो देशमा। सहित अब यही जनताले बुझिसकेको छ। अब यही अब फेरि अर्को जेनजी उत्पादन हुन नपरोस् होइन। अब यो सरकारलाई नयाँ अहिले भर्खरै जन्मेको जेनजीहरूले चाहिँ अब यो सरकार हटायो, फेरि पनि यो सरकार हटाउन नपरोस्, राम्रो काम गरोस्, भ्रष्टाचार नहोस्, नेपाल देश गौतम बुद्धको देशमा, शान्तिको देशमा चाहिँ शान्तै शान्त होस्, कहिले अशान्त नहोस् भन्न चाहन्छु। र शहीदहरूको रगतको मूल्याङ्कन गरेर सरकारले के गर्नुपर्छ, के गर्न सक्छ त्यो चाहिँ गरिदिनु भयो भने हामी चाहिँ हाम्रो छोराहरू जस्तो सबैका शहीद छोराहरूले चाहिँ उहाँहरूको आत्मा सम्मान हुन्थ्यो कि भन्ने चाहिँ मैले देखेको छु।
अब के अरे अब छोरा अब विदेश जाने तयारी गर्दै हुनुहुन्थ्यो भन्नुभयो होइन, उहाँ चाहिँ अब के गर्नुभयो अहिले चाहिँ के गर्दै हुनुहुन्थ्यो? अब भनौँ न उहाँहरूको भविष्यको योजना पनि उहाँले सुनाउनुहुन्थ्यो होला पक्कै पनि होइन, देशको बारेमा अथवा के भन्नु?
अब देश उसले देशको बारेमा अब यो भ्रष्टाचारको देश भयो नेपाल, हामीले केही गरेर गर्न सक्दैन एक दुईजनाले। अब ऊ ब्याचलर अब लगभग सकिएर चाहिँ ऊ चाहिँ अष्ट्रेलिया जाने तयारीमा थियो। दसैँ अगाडि नै अस्ट्रेलियाको चाहिँ उसको भइसकेको थियो। अब उसले त मैले भनेको थिएँ, बाबु तिमी अब यो देशमा केही छैन, तिमीले चाहिँ यो आन्दोलनमा गएर भोलि घाइते साइते होला, तिम्रो भविष्य बिग्रिन्छ, अब तिमी विदेशै जाने भएपछि किन जान्छौ आन्दोलनमा भनेर भने, म यहाँ बसुन्जेल त मेरो देशको माया छ, जहिले पनि मेरो देशको चाहिँ माया मैले गरिरहनुपर्छ, म विदेशै भए पनि मेरो देशको त म जन्मेको भूमिको त माया गर्नुपर्छ। र अहिले साथी सर्कल हाम्रो त्यस्तै छ, यो भ्रष्टाचारी सरकारलाई तलाउनलाई मैले अलि दिन अब म विदेश नजाउन्जेल त यो सरकारलाई खबरदारी गर्नुपर्छ नि भनेर ऊ आन्दोलनमा होमिएको थियो।
अब अहिले जुन अन्तरिम सरकार छ उहाँहरूको को को प्रतिनिधिहरू यहाँहरूलाई के भनौँ न, यहाँहरूको जुन एउटा शहीद परिवारको लागि उहाँहरूले गर्नुभएको जुन एउटा निर्णयहरू छ त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, अब हाम्रो यो भइसकेपछि मन्त्री परिषद भर्खर 2-3 दिन अगाडि मात्रै भयो। शपथ लिने बित्तिकै कुलमान घिसिङ हाम्रो देशको उज्यालो नेता भनेर हामीले चिनिन्थ्यौँ, उहाँले केही गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ। म पार्टीगत हिसाबमा म कुनैलाई हेर्दिनँ, म व्यक्ति हेर्छु। र कुलमान घिसिङज्यूले मन्त्रीज्यू आउनुभयो, उहाँले शपथ लिएर 1 घन्टाभित्रमा म कहाँ आएर म शहीदको सपना साकार पार्छु भन्ने जस्तो कुरा गरेर जानुभएको छ। अब हेरौँ के गर्दै हुनुहुन्छ।
पक्कै पनि यहाँहरूको छोराले चाहिँ न्याय पाउनुहुन्छ भन्ने होइन?
म अहिले आएको सरकारले यो शहीदहरूलाई न्याय दिएर उहाँहरूलाई चाहिँ आत्मा चिर शान्तिको उनीहरूको चाहिँ आत्मा सन्तुष्ट होस् उहाँ माथि गएर पनि होइन। अब यो अहिले आउने सरकारले यो सबै के के चाहिँ यो शहीदहरूलाई के के गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छ, हामीलाई भन्दा बढी उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। फेरि पहिलाकै सरकारले जस्तो विश्वास मात्रै दिलाएर जाने चाहिँ नहोस्, त्यही तरिकाले अब भ्रष्टाचार नहोस् देशमा। भ्रष्टाचार फेरि भयो भने यही तरिका सिकिरहेछ, अर्को जेनजी जन्मिन सक्छ। सरकारहरू अहिलेको सरकार अब आउने सरकारहरू चाहिँ धेरै राम्रोसँग काम गर्नुहोला, त्यही शुभकामना दिन चाहन्छु।
हजुर, हामीले जुन 24 गते मृत्यु भएका धीरज श्रेष्ठको बुबासँग कुराकानी गऱ्यौँ र हामी यति बेला उहाँको मम्मीसँग पनि कुराकानी गर्नेछौँ। उहाँ बोल्न अलि सक्नु भएको छैन किनभने यो दुःखद घडीमा उहाँहरू यति बेला यहाँ शोकमा हुनुहुन्छ र हामीले उहाँको बुबासँग पनि कुराकानी गऱ्यौँ र यो हामीले यति बेला हामी जुन भाद्र 23 र 24 गते भएको आन्दोलनका क्रममा चाहिँ यति बेलासम्म 73 जनाले ज्यान गुमाइसक्नु भएका छु। धेरैजसोको गोली प्रहारबाट जो चाहिँ छाती र टाउकोमा समेत गोली लागेर मृत्यु हुनुभएको छ, धेरैजनाको भएको छ। र हामीले उहाँहरूमध्येकै एकजना जो चाहिँ यही बालाजु बाइपासमा उहाँलाई गोली लागेको थियो, उहाँको चाहिँ घाँटीमा गोली लागेको थियो र गोली लागे पश्चात चाहिँ अन the spot उहाँको डेथ भएको थियो। र हामीले यही शहीदका परिवारहरूसँग आज शहीद दिवस अथवा आज शहीदहरूको स्मरणमा सार्वजनिक बिदा पनि दिएको छ, यही विषयमा कुराकानी गऱ्यौँ।